Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, कुवेतको कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग छ, काम के छ, सेलरी कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एउटा लाइक गरिदिनु। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा वैदेशिक रोजगारको अवसर, तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ Sejin Hospitality Restaurant and Management and Catering CO, यो कम्पनीको नाम छ। यसको जुन डिमान्डको लोट नम्बर छ त्यो लोट नम्बर देखाइरहेछ 294466, 294466 डिमान्डको LT number छ। अप्रुभल मिति देखाइरहेछ, पुनः स्वीकृति मिति। यहाँ चाहिँ साथीहरू 2081 साल 2 महिना 28 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा देखाइरहेछ के कामको लागि कतिजना चाहियो, सेलरी कति हुन्छ। एक नम्बरमा लेखेछ एसिस्टेन्ट कुकको लागि 40 जना पुरुष चाहियो, सेलरी 125 केडी हुन्छ, नेपाली करेन्सीमा 54,150 रुपियाँ। त्यस्तै दुई नम्बरमा लेखेछ क्लिनर स्टेवार्ड चाहियो 50 जना पुरुष, सेलरी 110 केडी हुन्छ, नेपाली करेन्सीमा 47,655 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 3 नम्बरमा लेखेछ होस्टेसको लागि 20 जना महिला चाहियो, सेलरी 150 केडी हुन्छ, नेपाली करेन्सीमा 64,980 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 4 नम्बरमा लेखेछ वेटरको लागि 15 जना महिला चाहियो, सेलरी चाहिँ 135 केडी हुन्छ, नेपाली करेन्सीमा 58,485 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी हुन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्ष हुन्छ, एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। अब तपाईँहरू कुवेत चाहिँ यो डिमान्डमा जान चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा, मिति 2081 साल असारको 4 गते, 18 जुन 2024 मा यो डिमान्डको इन्टरभ्यू छ। असार महिनाको 4 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। साथीहरू, तपाईँहरू यहाँ चाहिँ कुवेत जान चाहनुहुन्छ भने यो डिमान्डमा यो मेन पावर कुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल पेपरको तल देखाइरहेछ। मेन पावरको नाम रहेछ Vision and Value Overseas Private Limited, Vision and Value Overseas Private Limited यो मेन पावरको नाम छ। र यसको एड्रेसमा देखाइरहेछ धाप्सी मार्ग, बासुधारा, काठमाडौँ, नेपाल। र यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर देखाइरहेछ साथीहरू +977 +9774394379749। अर्को नम्बर देखाइरहेछ साथीहरू, यसमा पेपरमा 3-4 वटा नम्बर छ। अब तपाईँहरू दोहा सरी साथीहरू, अब तपाईँहरू कुवेत यो डिमान्डमा जान चाहनुहुन्छ भने भिजन एन्ड भ्यालु ओभरसिज मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नु। सबै कन्ट्याक्ट नम्बर पेपरमा नै रहेछ, इमेल आइडी पनि पेपरमा नै रहेछ। अब तपाईँहरू कुवेत जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नुहोस्। यो डिमान्डको इन्टरभ्यू चाहिँ तपाईँहरू हेरिसके, यो डिमान्डको इन्टरभ्यू 4 गतेको रहेछ हैन, असारको 4 गते। साथीहरू, आजको भिडियोमा कुवेतको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.